नेता यी माटो कुकुर बाँदरहरूले केही गरेको छैन, यिनी आफूले आउँछन्, भागेपछि भाग्छन्, त्यति हुन् काम।
अबदेखि यिनी तिनवटा पार्टी चोर केपी ओलीको र प्रचण्ड सेर्याउ पार्टी नआओस्।
यहाँ विकास गरेको एमाले गरे हो।
कसले गरेको थियो? एमाले गरे हो?
माओवादी को उठाउँदैन?
रमेश मल्ल।
रमेश मल्ल को चिन्ने कहाँ को कुइने म थाहा भएन व्यक्ति होइन, तर चाहिँ होइन विकास गर्छु भने ठिकै हो होइन। गृहमन्त्री भयो मान्छे होइन, दुईवटा नागरिकता हुनुपर्छ। अमेरिकाको ऊ नागरिकता छुट्टै, नेपालको नागरिकता छुट्टै। ए के भयो त्यो उर्रो उर्रो गइगयो, त्यति हुन् काम। नागरिकता नभएका, भोट कार्ड नभएका, आधार कार्ड नभएका केही होइन। थियो ठुलो असुविधामा छौँ। हामीलाई भेरीपुलमा एउटा गाडी त पुल भएपछि आउँदो एम्बुलेन्स आउँदैनन्।
अटो आउँदैन, गाडी आउँदैन, लिफ्टरले पानी फालेन, बिल काटेर हिँडिया। भेरीबाट यहाँ लिफ्टो पऱ्यो, त्यो पानी आएको छैन।
कसले पारेको थियो त्यो लिफ्ट?
पुरै चौरपरि गाई बस्तुहरू 200-300 गाई बस्तुहरू जङ्गलमा छन्, राति आएर सबै साफ गरे।
नमस्कार, अहिले म राइरा सल्यानको राइरा 2 नम्बर वाडामा छु। यहाँको बुवाहरूसँग चाहिँ मेरो अहिले भेटघाट हुँदैछ, कुराकानी हुँदैछ। यात्राको क्रममा यहाँको के कस्तो चुनावी माहौल छ, के कस्ता समस्याहरू छन्, यो तपाईँहरूसँग मैले ल्याएर आउँदैछु, सुनाउँदैछु। सुन्नुहोस् उहाँहरूकै सब मुखबाट। नमस्कार हजुर सबैजनालाई है।
नमस्कार
ल भन्नुहोस्, आफ्नो के कस्ता समस्याहरू छन्, के कस्ता कामहरू भए, कस्तो लागिरहेछ चुनाव यतातिर राइरातिर, राइरा सुन्दर गाउँतिर?
अन्त यहाँ अत्तापत्ता छैन।
भन्नुहोस्, हजुरले भन्नुहोस् न।
चुनाव त एमाले आउँछन्, हामीलाई भोट दिनुहोस्, घन्टिया आउँछन्, हामीलाई देऊ भन्छन्, हामी विकास गर्छौँ भन्न लागेका छन् होइन।
हामी त बाबु, हामी ढुलमुलमा छौँ होइन, कहिले दिएर हुन्छ, के गरेर हुन्छ भन्ने हामी
हामीलाई सुविधा हुनु
भन्न
अहिले
पर्यो,
लागेपछि हामीले हाम्रो चाहिएको छ यो जाली घेरबार चाहिएको छ, पुरै चौरपरि गाई बस्तुहरू
समस्यामा छौँ हामी।
हामीलाई सुविधा हुनु पर्यो।
200-300 गाई बस्तुहरू जङ्गलमा छन्, राति आएर सबै साफ गरे। हामीलाई विकास चाहियो जाली।
जालीको विकास चाहियो।
एउटा 1 करोड 30 लाखको बजेट उहाँबाट पऱ्यो, भेरीबाट यहाँ लिफ्टो पऱ्यो, त्यो पानी आएको छैन।
कसले पारेको थियो त्यो लिफ्ट?
तिलक राणा हुन् ठेकेदार, तिलक राणा।
तिलक राणा भन्नेले पारेको थियो। ए
टङ्कीहरू बनिसकेका छन्, लिफ्टरले पानी फालेन, बिल काटेर हिँडिया।
कुन पार्टीका थियो तिनी?
एमालेका हुन्, एमालेका हुन्,
एमालेका हुन्। बजेट त पारेको छ नि, तर काम चाहिँ आधा अधुरै गरेर छोडेर गएछ है।
अधुरै गरेछन्। उनले भन्न लागेका छन् कि मेरो काम पुरा भइसक्यो, गाउँ समितिको टङ्की बुन्नु पऱ्यो, अनि त्यो टङ्कीबाट म्यान टङ्कीबाट सिङ्गल टङ्कीमा पानी जाने पाइप हुनु पऱ्यो।
पानी छैन, के गर्ने, हामीलाई मतलब छैन।
पाइप हुनु पर्यो।
त्यो समिति मार्फत बनेको हो पहिला पनि, अहिले पनि समिति मार्फतले गराइदिएपछि म पानी फालिदिन्छु भनेर उहाँले भन्न लाग्नुभएछ। हामीले उहाँलाई घट्के नजिक आउनु त्यहाँ
ए ए अँ
हामी त म पानी फाल्छु, अवश्य फाल्या पनि हौँ, तर त्यहाँ स्कुलमा टङ्की छ, ठुलो म्यान टङ्की छ, त्यो टङ्कीमा बच्चाहरू डुब्ने भए पानी त्यही कारणले फालेको छुइनँ भनेर भन्न लागेका छन्।
फाल्छु, फाल्या पनि हो। अँ ए अनि अरू चाहिँ के समस्या छ? रोडको के कस्तो छ बाबा?
रोडको समस्या त भइहाल्यो, गाडी छैन, केही छैन, यो रोड काटिया आउँछ, वहाँ रुखमा जुरेन्ड भइहाल्छ, यहाँ खतरा छ रोड, यहाँ तल
यहाँ त गाडी
गाडी यहाँ चल्दैन बाबु, ट्र्याक्टर आउँदैनन्।
अटो आउँदैन, गाडी आउँदैन।
अलि यो यताबाट पक्की पुल भइदिए हुन्थ्यो भन्ने, पक्की पुल भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको माग पनि भयो।
पक्की पुल भइदियो, पक्की पुल चाहियो, सबभन्दा पक्की पुल, म्यान पक्की पुल भएपछि हामीलाई सुविधा हुन्थ्यो।
ए हजुर।
खोलामा उकालो ओह्रालो भयो, गाडी चढ्दैन हेर्नुहोस्।
पुल भएपछि होइन
न अघि भर्खरै म आउँदै गर्दा बाइकमा पनि झनै लुटिहाल्ने थियो कि म तलबाट बाइक ओह्राल्ने बेला त्यहाँ पुलनिर
यहीँ तल
थाहा भइहाल्यो त।
तलबाट आउँदाखेरि अप्ठ्यारो छ क्या हेर्नुहोस्,
अप्ठ्यारो छ त्यहाँनिर नि।
अप्ठ्यारो छ त्यहाँ।
अनि
अप्ठ्यारो छ हेर्नुहोस्।
तर चाहिँ के भयो मट्टी बाबु होइन,
तपाईँहरूको माग चाहिँ पक्की पुल भइदिए पनि हुन्थ्यो
त्यो भयो।
किनभने हामीलाई एम्बुलेन्सको अप्ठ्यारो छ होइन।
भन्ने कुराहरू भयो।
हामी जाजरकोट जिल्ला गएपछि हामीले एम्बुलेन्सकै बिमारी हुन्छ, हामीले स्टेसनमा लिएर हामीलाई ठुलो असुविधामा छौँ। हामीलाई भेरीपुलमा एउटा गाडी त पुल भएपछि आउँदो एम्बुलेन्स होइन बोलाउँदौँ। हाम्रो एक नम्बर वडा सल्ली बजार होइन,
2 नम्बर नै
एक नम्बर यो दुई नम्बर त यो एक नम्बर ऊ
नगरपालिका 2 नम्बर कुप्ने त यो भयो त हाम्रो।
कुरा बुझ्नु एउटाले कुरा गर्नु त
तपाईँहरूलाई यस्तो अहिले मैले के देखेँ भने म यहाँ आउँदै गर्दा
हामीलाई असुविधा छ त।
तर जाने
यो घन्टी पार्टीको झन्डा टँगाउनु भएको रहेछ, सबैजनाले निधारमा टिका लगाउनु भएको छ। मलाई कस्तो लाग्यो भने तपाईँहरू घन्टी प्रवेश के अरे प्रवेश गर्नुभएको हो कि भन्ने लाग्यो कि।
यहाँ भर्खरै आउनुभयो उहाँहरू, प्रवेश भएका हुन कि टिका लगाइदिनु भयो, यहाँ झन्डा सन्डा दिनुभयो, हिँड्नुभयो।
अफिस ला पनि केही हुँदैन।
जो त्यसलाई खाँदा उही मेरो राजा।
ए मतलब
आफ्नो विवाहको उ थियो क्या, त्यो टिका छुटेर लगाएको छौँ हामीले।
ए ए नै
हिजो बिहा थियो क्या यहाँ,
तर हामी
मलाई त्यो हुँदाखेरि घन्टीले घन्टीको सबैजना घन्टीमा प्रवेश
ऊ साउदीको बिहा
मेरो छोरो अहिले यहीँ बसेको छ नि,
ए
घन्टी
यहाँका कान्छाको बिहा भयो क्या,
कान्छा।
हेर सुनि बाबु, घन्टी पनि क्या हुन् होइन, तिनी क्या हुन् होइन, नागरिकता नभएका, भोट कार्ड नभएका, आधार कार्ड नभएका केही होइन तिनी।
छोरा बिहा।
ए उर्रो उर्रो गइगयो, त्यति हुन् काम।
अनि अहिले त सबै ठाउँ घन्टीले मात्रै गर्छ भन्छ नि त, अनि के गर्ने?
त्यत कहाँ गयो त्यो?
त्यो भए त्यसले गर्छ भन्ने लाग्दैन तपाईँलाई?
कत्रो बेउमा परेर होइन, कति करोडमा पऱ्यो थाहा छैन। अमेरिकाको ऊ नागरिकता छुट्टै, नेपालको नागरिकता छुट्टै। ए के भयो त्यो होइन, गृहमन्त्री भयो मान्छे होइन, दुईवटा नागरिकता हुनुपर्छ। ए देश लुट्न त लाग्ने, त्यसलाई भोट दिएपछि कुन दुनियाँ उँभो जान्छ, उँधो जान्छ। त्यसले त 1 2 3 4 करोड कति अर्ब खर्ब कति खायो त्यो असुल गर्ने त्यहीको काम छैन त्यो।
ए अनि अर्को बालेन शाह भन्ने आखान के भन्नु लाग्छ त्यसको लागि, बालेन शाहको लागि?
कतै बाबु बालेन शाहले होइन सबै हाइफाई खोलिदियो भन्दैन, 4 लाइन 4 कति गऱ्यो होइन, तर उसलाई समस्या परिरहेको छ भन्दैन। हामीले देखाएको छैनौँ, काठमाडौँ गएको हो होइन, म अत्र उदय गए हामीलाई काठमाडौँ गएको छैनौँ। त्यसलाई होइन त्यो एउटा व्यक्ति होइन, तर चाहिँ होइन विकास गर्छु भने ठिकै हो।
ए अनि अहिले यही ठाउँबाट त्यो गुलाबजन शाह पनि उठ्यान, के भन्नुहुन्छ उहाँलाई एमालेबाट?
त्यो गुलाब शाह एमाले गुलाब शाह छ, अनि
रमेश मल्ल माओवादीबाट, केशबहादुर विष्ट,
काङ्ग्रेसको होइन ऊ क्या केशबहादुर विष्ट, अर्को माओवादी को उठाउँछ नै रमेश मल्ल, को चिन्ने कहाँ को कुइने म थाहा पाउँदैन।
ऊ रमेश मल्ल।
खाने मात्रै थाहा।
अहिले होइन भयो, ठिक छ। यो मेरो नाउँ बुद्धे विष्ट हो, समाचार यस्तो गर्यो भनिकन भन्नु होला,
ल हो हो, फोन आयो बुवा, फोन आयो तपाईँको उता फोन आइरहेछ कि कता बजिरहेछ, कसको?
ल्याउनुहोस्। होइन मेरो मोबाइलमा छैन।
होइन,
यता फोन बजिरहेछ कि?
सुन्नुभयो? चोर चोर सालेहरू
अहिले नयाँ घन्टीमा आइकन
आउनुभयो बाबु, धन्यवाद।
अहिले अब चाहिँ यहाँ युवाको चाहिँ के छ भनाइ?
यहाँ चाहिँ अब यस्तो ठ्याक्कै अब त्यो
भन्न सकिने अवस्था छैन।
अब यहाँको के समस्याको बारेमा सोध्नु भएको कि कस्तो?
समस्याको बारेमा के छ? अहिले कुन पार्टी आएर के गर्ला भन्ने के लाग्छ तिमीलाई? कुन पार्टीलाई सपोर्ट गर्छु म भन्ने लाग्छ?
अब यस्तो अब खासमा अहिले चाहिँ अब रासोपालाई चाहिँ धेरैले चाहिँ अब सामाजिक सञ्जालमा पनि सुनिन्छ धेरैको होइन। तर अब हाम्रो यता सल्यानमा चाहिँ बाहिर फेरि यो हाम्रो नेपालभरि ओभरअलमा कुरा गर्दा के अब हाम्रो यो सल्यान जिल्लामा चाहिँ त्यस्तो यता चाहिँ खासै त्यस्तो माहौल चाहिँ
के त्यस्तो असर गरे छैन रासोपाले भन्न खोजे?
त्यस्तो धेरै माहौल छैन जस्तो लाग्यो।
माहौल पनि छैन, त्यस्तो कुनै असर गर्दैन भन्न खोज्नु भएको होइन?
हो, त्यस्तो माहौल चाहिँ अहिले नभेटेको हुन।
अनि युवाले चाहेको चाहिँ के हो, कसलाई चाहनु भएको छ तपाईँले? को आइदिए हुन्थ्यो भन्ने, विकास कसले गरिदिएको छ, को आइदिए हुन्थ्यो भन्ने लाग्छ?
अब मलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ भने चाहिँ अब यसमा जसले अब विकास राम्रो गर्छ र उही मान्छे चाहिँ अहिले आएर गरिदियो भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
लाग्छ है?
त्यो चाहिँ अहिले ठ्याक्कै अहिले मलाई चाहिँ अब अहिले चाहिँ खासै त्यस्तो विश्वास भए जस्तो पनि लाग्दैन अझै नै। त्यो चाहिँ गरिदिने मान्छे भए जस्तो आइदिएको भए त्यो मान्छेले चाहिँ गरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर ठ्याक्कै अहिले
एउटा हो भन्नु त।
अब ठ्याक्कै अहिले चाहिँ अब यता चाहिँ अब त्यति मैले राम्रो बुझेको त छैन होइन, कोहीले कस्तो के गरिरहेको छ सल्यानमा, अब बाहिर बस्ने भएको कारणले गर्दा क्या, त्यही भएर अहिले त्यति खासै बुझेको
ए
न हाम्रो गाउँमा कहिले विकास गर्यो त्यो बुझ्दै।
छैन। अनि त्यही त त्यो ठ्याक्कै तपाईँहरूलाई बढी थाहा होला नि त।
कसले विकास गर्यो? कसले विकास गर्यो तपाईँ भन्नु त?
त्यही त तिमीहरू अगाडिको जान्ने मान्ने मान्छे तिमीहरू छोरापट्टि छौ।
त्यही त।
कसले गर्यो विकास भन्नु न तपाईँले? कसले विकास गरेको देख्नुभयो यहाँ? कसले गरेको थियो?
यहाँ विकास गरेको एमाले गरे हो।
एमाले गरे हो? हो र? के विकास गर्यो बुवा?
एमाले गरेर भत्ता पनि त्यसैले दियो, किनभने पछि न कमाउने कजाउने आउने जाने पनि एमाले गर्यो। अनि सबलाई किनभने एमाले गरे हो यहाँ।
ऋण पनि एमाले लगाएको
ए
ऋण पनि अनि खरब खरब ऋण लिएर नेपालमा नेपालले
हो,
यता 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 बुवातिर आएँ म। ल बुवा भन्नुहोस् त यताबाट, कसले के गरे जस्तो लाग्यो, कसले विकास गरिदियो यहाँ तपाईँको राइरामा
मेरो
यहाँ एमाले गरे हो।
चाहिँ?
राइरामा डुब्केमा सल्यान जिल्लाको कुरा गर्छु म, सबै सबै सल्यान जिल्लाको कुरा गर्छु।
हो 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 सबै।
हाम्रो गाउँ एउटै हो होइन, एउटा हाम्रो एउटा मरघाट सबै साता हात हाम्रो घर
डुब्के हो।
यो भत्तै खान पाउँछन्।
यहीँ डुब्के हो
हजुर हजुर हजुर
भनेपछि सल्यान जिल्लाभरिको कुरा गर्नु भनेपछि अबदेखि यिनी तिनवटा पार्टी चोर केपी ओलीको र प्रचण्ड सेरियाको पार्टी नआओस्, अरू जसलाई होस् चाहना।
भन्ने तपाईँको चाहना, भन्ने तपाईँको चाहना होइन त?
अब यिनी जस्ता चोर कसैका रुपियाँ जल्या राख्या यिनी तिनवटा चोर नआउन् यो भगवान् सूर्यनारायण छौ, अरू नयाँ पार्टी जोसुकै आओस् हाम्रो लागि।
राइरा 1227 भन्ने
ल ठिक छ, म यता आएँ, यता यता तपाईँहरू भन्ने नभन्ने भन्ने बुवा।
ए म भन्छु, यो कहिले गरे विकास बाबु? हाम्रै पैसा हो, हाम्रै मेहनत हो, हामी जनताले गरे विकास हो। नेता यी माटो कुकुर बाँदरहरूले केही गरेको छैन, यिनी आफूले आउँछन्, भागे भागे भाग्छन्, त्यति हुन् काम
ए ल हुन्छ। अब हामीले यहाँको कुराकानी सुन्यौँ, यहाँको जनताको कुराकानी कुरा राख्दाखेरि नेताले विकास गरेन, जनताले विकास गरेको भन्ने कुराहरू भयो।
भइगयो। नेताले कहिले गरे विकास होइन? जनताको विकास हो कि नेता विकास हो भन्नु
दुःख
हो, तपाईँ
न।
त जनताले गरिरहेको छन्।
त्यसको लागि चाहिँ कुन पक्षमा हुनुहुन्छ, त्यसको लागि धन्यवाद।
नै।